र उहाँले पानीको अभियानमा चाहिँ लाग्नुभयो।
हजुर।
पानीको अभियानमा चाहिँ भालु खोला, त्यो चाहिँ माथि विजयपुरदेखि पल्लोपट्टिको भालु खोलामा म चाहिँ उहाँको पुगेँ।
ए
उहाँले बोलाएर गएको होइन, म त्यहाँको आफ्नै साथीभाइहरूसँग श्रमदान कहाँ छ अरे भनेर म खोजेर गएको।
ए आफै जानुभयो? ए
अनि त्यो किन त भन्दाखेरि चाहिँ फेरि म धरानमा पढेको मान्छे हो, धरानको कलेजमा पढेको, धरानसँग मेरो अरू अरू सम्बन्ध पनि छ।
अँ
र धरानको वस्तुस्थिति के छ, पानी खाने एकदम समस्या हो नि त, सङ्कट हो नि त धरान त पानी होइन।
ए हो।
अनि त्यस अर्थमा पनि म त्यहाँ गएर दुईचोटि कि तिनचोटि गएँ म, त्यहाँ पनि सहभागी भएको हो। अनि यहाँ चाहिँ म तिनचोटि होला, तिन चारचोटि भयो। अब प्रश्न के हो भने श्रमदानको कुरा आयो नि होइन।
आ
अब श्रम भनेको के हो भन्दाखेरि श्रम भनेको मेहनत हो, परिश्रम हो होइन। यो चाहिँ दान भनेको चाहिँ दिनु हो।
ए
श्रम चाहिँ दान के को लागि गरिन्छ? आफ्नो परिवारको लागि गरिन्छ, समाजको लागि गरिन्छ, राष्ट्रको लागि गरिन्छ, अन्तर्राष्ट्रको लागि गरिन्छ।
ए
र अहिलेको सन्दर्भ चाहिँ हाम्रो देशको लागि, समाजको लागि श्रम चाहिँ अपरिहार्य भयो।
हजुर, अपरिहार्य।
श्रमदान गर्नका लागि बोलाउँदा आउने नआउँदा भन्ने कुरा चाहिँ निरपेक्ष हुन्छ, त्यो व्यक्ति स्वभावमा होला,
होइन, आफ्नो घरको काम गर्नुलाई कसले बोलाउनु पर्यो? यो त देश भनेको त आफ्नो घर त हो, सामूहिक काम हो।
त्यही पनि हो। त्यसरी पनि हेर्दा भयो त। अब म मेरो समकालीन साथीहरू किन आउनु भएन त्यो पनि म थाहा पाउँदिनँ। मेरो मभन्दा सिनियर मान्छेहरू त अलि अशक्तै भइसक्नुभयो अब होइन। अब कति हुनुहुन्छ होला, भयो भने अरू काममा त आउनु सक्नुहुन्न, चाहिँ लवर टेकेर आउनुपर्ने होला। अब मभन्दा पछिका जुनियर भाइ बहिनीहरू पनि आउनुपर्ने हो, आउँछन् होला, आशावादी रहन होइन, आउँछन् होला, आउनुपर्छ।
त आउनुपर्ने हो, आउँछन् होला, आशा गरौँ। ओके, म हाम्रो यता पुष्पाञ्जलीसँग जोडिन चाहेँ। तपाईँको यो कति हो श्रमदान हो आज?
मेरो पनि यो दोस्रो हो, पहिलो चाहिँ धरानमै हो।
दोस्रो हो। ए, पहिले धरानमा, आज काठमाडौँमा।
हजुर,
कस्तो लाग्यो त फर्स्ट एक्सपिरियन्स काठमाडौँको, सुनौ न त आज।
फर्स्ट एक्सपिरियन्स चाहिँ अब यहाँनिर अब कहाँ हुँदैछ भनेर चाहिँ मैले उहिलेदेखि थाहा थियो, कहाँ हुँदैछ भनेर थाहै भएन।
हजुर।
आज चाहिँ विशेष गरी हाम्रो एन्जेला नेम्बाङ दिदी चाहिँ म बसेको आसपासबाट उहाँ हुनुहुन्थ्यो।
ए
अनि उहाँसँग बिहान भेटघाट हुँदाखेरि चाहिँ अब लु आज श्रमदानमा जाउँ, यहाँ किर्तिपुरमा हुँदैछ भनेर भन्नुभयो। अनि उहाँले चाहिँ लिएर आउनुभएको, विशेष गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर,
देख्नु त देखिरहेको थिएँ, अब एउटा के भने कहाँ हुँदैछ भन्ने कुरा पनि थाहा हुनुपर्छ नि त होइन।
हो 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 हो
अब त्यो आन्दाधन्दै जताततै कुदेर थाहा हुँदैन। अनि त्यस पछाडि चाहिँ त्योसँग जोडिएको मान्छे पनि चाहिन्छ।
हो हो अँ
अनि आज चाहिँ म एन्जेला नेम्बाङ दिदीले चाहिँ हामीलाई ल्याएर आउनुभयो।
अँ
हामी 3-4 जना आएको छौँ।
हजुर,
अनि thank you so much भन्न चाहन्छु। अब यहाँनिर चाहिँ आइयो, अब घरमा अब हामी डेरामा बस्दैन, न खुकुरी हुन्छ न हँसिया हुन्छ होइन, केही छैन, ज्यान लिएर आइयो।
अँ हो हो हो
अब यहाँनिर आएपछि चाहिँ अब त्यही नै अब लट्ठी पाइयो, अनि एक दुईवटा खुकुरीहरू पाइयो यसो। अनि दाजुसँग नै भेटघाट भयो, अनि सबैजनासँग भेटघाट भयो, खुसी लागिरहेछ, रमाइलो पनि भएछ।
अँ अँ अब यहाँ त आज लगभग 40 दिनभन्दा बढी भयो सुरुवात गरेको होइन।
अब त्यो अलिअलि काम गरेपछि
हरेक दिनै हुन्छ। शनिबार चाहिँ अलिक बृहत हुन्छ, धेरै हुन्छ, अरू दिन चाहिँ अलिक कम कम हुन्छ, भ्याउने भ्याउने मात्रै आउने हुन्छ होइन। अब एक हिसाबले यो 432 रोपनी जग्गामा पार्क निर्माण हुने भन्ने कुरो छ। अब के लाग्यो त, यो हर्क साम्पाङको अभियान ठिकै रहेछ, सही नै रहेछ, सही नै अभियान रहेछ भन्ने लाग्यो तपाईँलाई?
त्यो सही नै छ भनेर नै त अब सबैजना मान्छे आइरहेको छन् नि त होइन।
अँ
अनि मैले पनि अब पहिला नै सही नै हो भनेर नै धरानमा पनि गएको हो।
अँ
धरानको जुन त्यो श्रम संस्कृति पार्क चाहिँ बन्दै गर्दाखेरि त्यहाँनिर गएर चाहिँ अब गिटी बालुवा त्यो मुसेको बोकिएको हो होइन।
अँ बोक्नुभयो।
अनि आज
हर्क साम्पाङ कसरी बुझ्नु भएको छ यहाँले? तपाईँको बुझाइमा हर्क साम्पाङ कस्तो मान्छे?
उहाँ चाहिँ अब उहाँसँग स्वार्थ छैन, अब उहाँ चाहिँ देशको लागि काम गर्नुहुन्छ।
अँ
अब त्यो अब उहाँको सबैले भन्ने गरेको चाहिँ अब अलिक छुचो हुनुहुन्छ, छुचो नभइकन त हुनै हुँदैन नि, छुचो त हुनुपर्छ नि म भन्छु।
अँ
त्यहाँ अलिकति अब छुचो नहुँदाखेरि त अनि कहाँ, अनि अब जसले जे भन्यो त्यहीँतिर लाग्यो भने त अनि भ्रष्टाचार गर्नतिर लागिहाल्छ नि।
अँ
आफ्नै एउटा अडानमा बस्न सक्ने त हुनु पऱ्यो नि त। त्यसको लागि अब उहाँ त्यो मलाई नर्मल लाग्छ।
हो हो नर्मल लाग्छ।
हजुर
ओके, तपाईँ त एक कलाकार मान्छे पनि, आज क्यारिकेचर मिठो गर्नुहुन्छ तपाईँले होइन?
हजुर नमस्कार, हजुर ठिक छ,
आज तपाईँ चपेतीको आमा बनेर होइन यो श्रम अभियान सम्बन्धी केही भन्न सकिन्छ आज?
भन्नु पर्यो।
भन्नै पऱ्यो, किन मेरो अहिले हाम्रो जितेन सरलाई पनि म गीत गाउन लाउँछु, किनभने यो
मुभीहरू कतिको हेर्छ, म बुढी भएर त मुभीहरू त हेर्छौँ हामी। हिजो अस्ति त अब खै के के जातिहरू त मासु भात बार्यो अनि त्यो तेलहरू बार्यो भन्ने कुरा आएको थियो नि त, म नि देख्छु क्या, मेरो छोरीले देखाउँछ नि त। अनि त्यहाँदेखि त लु यस्तो खालको पऱ्यो भनेर एउटा नानीले त भिडियो बनाइ पठाएछ, कोटेश्वरमा बस्ने नानी रहेछ। फेरि त्यस्तो खालको भिडियो किन बनाइस् भनेर त टुङ्की टुङ हानेछन् 5-6 जना मिलेर। लु भयो त। अनि अब त्यसै गरी यहाँनिर फेरि मासु भातको कुरा गर्दा यतादेखि अनि जङ्गलमा छौँ बा ढुङ्गा मुढाहरू बर्सिन पनि सक्छ कि भनेर।
अत्यन्तै अति उत्कृष्ट उत्कृष्ट तपाईँको र रियालिटी पनि हो है।
राम्रो राम्रो।
एकदम खुसी लाग्यो। म फेरि हाम्रो जितेन सरसँग जोडिन्छु है।
चपेतीको आमा
अहिले हाम्रो चपेतीको आमा कुङबा के कुङमा अरे, कुङमा,
कुम्मा कुम्मा।
कुम्मा, चपेती कुम्मा
चपेती कुङमा है, उहाँको कुरा हेरियो है, चपेतीको आमाको प्रतिभा हेरियो।
आमा भनेको
अब तपाईँ त एउटा गीत सङ्गीतको खम्बा हुनुहुन्छ, धरोहर हो होइन। दशकौँ दशक बिताइसक्नु भएको छ तपाईँले गीत सङ्गीतको क्षेत्रमा होइन। भलै हाम्रो चपेतीको आमाहरू अहिले आउँदै हुनुहुन्छ, उहाँ त भर्खरको हुनुहुन्छ, अब कला धेरै गर्नुभएको छ उहाँले कलाकारिता क्षेत्रमा, तर वर्षको हिसाबले हिसाब गर्ने तपाईँको तुलनामा त बच्चा हो नि त उहाँहरू त होइन। किनभने तपाईँले त कति यो कलाकारिता क्षेत्रमै लागेकै 40 वर्ष नाग्यो होला नि, अझै बढी भयो है
धेरै भयो, धेरै। स्कुले चाहिँ कति भयो?
स्कुले जीवनदेखि कति लगभग 50 पुग्न लागेको, 50 पुगेको छैन होला, 45का आसपासमा होइन।
त्यस्तै होला, त्यस्तै होला। अब त्यो
त्यही त कलाकारिता क्षेत्रमै उहाँ गीत गाएरै 45 वर्ष बिताइसक्नुभयो भने चपेतीको आमा त के अरे 45 वर्ष त अब 45 वर्ष पुग्दा अझै 15 वर्ष कुर्नुपर्छ उसले होइन।
45 पुग्ने बाँकी छ।
अनि म अलिकति जोड्न चाहेँ कि हर्क साम्पाङले पनि पहिला पहिला खुब तपाईँहरूको गीत गाउनुहुन्थ्यो क्या होइन, यही श्रमसँग जस्तै जोडिएकै माटोको कसम होइन, मट्टीको कसम भन्ने खुब गाउनुहुन्थ्यो उहाँले पनि। तपाईँलाई सम्झिनुहुन्थ्यो कि अस्ति तपाईँलाई फेसबुक मार्फत धन्यवाद पनि दिनुभयो, स्वागत छ पनि भन्नुभयो है। आज हुन त यो गीत गाउने वातावरण जहाँ तहीँ बन्दैन होइन, यो जङ्गलमा अब कता गीत गाउनु श्रमदान गर्नु आएको मान्छे भोकलको त्यस्तै समस्या हुन्छ, चिसो लागेको छ, त्यही पनि आज दुःख कष्ट गरेर होइन अलिकति सुनौ कि सर भनेर के हर्क साम्पाङकै लागि, हर्क साम्पाङ मात्रै होइन हामी सबै सारा नेपालीको लागि, श्रमदाताहरूको लागि, हाम्रो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकको लागि सुनौ कि सर।
गीत सुन्नु त ठुलो कुरो भएन। म त अब गीत सडकको मान्छे हो, भुइँ मान्छे हो, भुइँमा हिँडेको, भुइँबाट गाएर आएको मान्छे हो, त्यो ठुलो कुरो भएन।
हजुर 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 हजुर।
तर लागि लडाइँ लडिरहनुपर्छ, कसैले नि नहार्ने युद्ध खेल्नुपर्छ। समानताको लागि हामी अनन्त अनन्त कालसम्म बाटो हिँडिरहनुपर्छ, काम गरिरहनुपर्छ होइन। तर त्यो यात्रामा कसैले पनि हारेको अनुभूति कसैलाई पनि हुनु हुँदैन, सबैले जितेको अनुभूति हुनुपर्छ। यो जित्यो भने मात्रै नेपाल जितिन्छ, नेपाल बन्छ भन्ने उद्देश्यले मैले बनाएको गीत हो। अर्को अन्तरा त मैले शब्द पनि बिर्सेँ।
पक्कै पक्कै पनि जितेन सर, यो अत्यन्तै मलाई पनि यो कस्तो लाग्छ भने हामी कसलाई जित्नु छ र होइन, छिमेकीलाई जितेर के पाउनु, दाजुले भाइलाई जितेर के पाउनु, भाइले दाइलाई जितेर के पाउनु, छोराले बाउलाई जितेर के पाउनु, बाउले छोरालाई जितेर के पाउनु होइन।
जित्नु छ, हामीले हामीलाई जित्नु छ। हो हो, त्यही हो त, हो, राइट।
हामी सबै विन विनको सिचुएसनमा सबैले हामी हाम्रो सबैको जित होस्, त्यो पो हुनु पर्यो त होइन।
अरे हो, पर्यो पर्यो। त्यसो भयो भने
हामी कोही हार्न नपरोस्, सबैको जित होस्,
यो देशमा कसैले पनि हारेको अनुभूति नै नगरोस्, गर्नु नपरोस्।
हार्न नपरोस्। हो।
सबैले म नेपाली हुँ, मेरो माटो हो, मेरो धरती हो, मेरो समाज हो, मेरो देश हो भन्ने किसिमको भावना अभिवृद्धि गर्नु पर्यो। त्यो भावनालाई हामीले गतिशील बनाउनु पर्यो, माथि बोक्नु पर्यो। त्यसो भयो भने मात्रै देश त होइन। अहङ्कार, घमण्ड, तँ जान्ने कि म जान्ने, तँ ठुलो कि म ठुलो, होइन, त्यस्तो खालको अहङ्कारले त अहिले जितिएला, कसैलाई थिचिएला, तर वास्तवमा त्यो समाज त अगाडि बढ्दैन नि।
हुँदैन। हो
त्यसले गर्दाखेरि समानताको लागि लडाइँ लडिरहनुपर्छ। अहिलेको यो अभियान पनि मलाई यही समानताको लागि लडाइँ। यहाँ कोही धनी होला, कोही गरिब होला, कोही बुढा होला, कोही होइन भर्खरको होला, कोही
होइन, यहाँ ठिक हो तपाईँले भन्नुभयो। कोही तपाईँको यहाँ मर्सिडिजमा आएका छन्, कोही तपाईँको बाइकमा आएका छन्, कोही सार्वजनिक गाडी चढेर आएका छन्, कोही तपाईँको हिँडेर पनि आएका छन् क्या।
आएका छन्, हिँडेर आएका छन्।
यहाँ पछि सबै चाहिँ नि एउटै टी सर्ट लगाएको छ, अनि त चाहिँ मर्सिडिजमा आएको, त चाहिँ हिँडेर आएको, त चाहिँ सार्वजनिक बस चढेर आएको भन्ने यहाँ भेदभाव छैन नि। यो हो नि त समानता।
त्यो गर्नै हुँदैन, त्यो गर्नु हुँदैन होला। अब त्यसमा चाहिँ के छ भने संस्कृति कुन समुदाय कुन संस्कृतिमा बिलङ गर्छ त्यो एउटा कुरा होला। कसै न कसैको संस्कृतिमा त मान्छे त छ त, फेरि आस्था छ, विश्वास छ, तर कसैको संस्कृतिलाई त्यो मेरो संस्कृति हो होइन, कसैले बिलङ गर्छ उसलाई आत्मा गर्व गर्छ भने त्यो संस्कृतिप्रति सम्मान जाहेर गरिदिनुपर्छ, आस्था विश्वासप्रति सम्मान जाहेर गर्नुपर्छ, न कि उसको संस्कृति चाहिँ केही होइन, मेरो संस्कृति मात्रै राम्रो भन्ने किसिमको सोच विकासको कारणले नै देशको उदय लाग्यो, खतम भयो भने त्यस्तो कुरा हामी
अब अलिकति हाम्रो फेरि यता पुष्पाञ्जलीसँग जोड्न चाहेँ। अब अहिले हर्क साम्पाङले त श्रम संस्कृति पार्टी नामक एउटा पार्टी खोल्नु भएको छ होइन। अहिले सदस्यताहरू पनि थुप्रै थुप्रै वितरण गरिरहनु भएको छ। कतिपयले चाहिँ होइन अब यो श्रमदानमा मात्रै आउने, पार्टीमा चाहिँ नलाग्ने भन्ने पनि छ। त्यो आफ्नो व्यक्तिगत नैसर्गिक अधिकार हो। श्रम गर्नलाई देशको लागि योगदान दिनको निम्ति पार्टीमै लाग्नुपर्छ भन्ने पनि होइन होइन। तर तपाईँहरू एक युवा होइन, युवा हुनुहुन्छ, टिनेज भर्खरै काट्नु भएको छ, युवै हुनुहुन्छ। यतिखेर जोस जाँगर जे जे गर्ने पनि कुरो अहिले नै गर्ने हो होइन, कलाकार पनि हुनुहुन्छ। अब के छ त तपाईँहरूको बुझाइ चाहिँ यो लेभलबाट, तपाईँको उमेरको लेभलबाट, तपाईँको जति भोगाइको लेभलबाट चाहिँ कसरी बुझ्नुहुन्छ त यो हर्क साम्पाङको पार्टी संस्कृतिलाई, उहाँको कामलाई, उहाँको अभियानलाई? अब के साँच्चीकै देशले खोजेको चाहेको संस्कृति पार्टी हो त? कतिपयले त त्यसो भन्छ नि, यही हो विकल्प भनेर, त्यो हो?
अब अहिलेको परिस्थितिसम्म आउँदा होइन, अहिलेसम्मको परिस्थिति, अहिलेसम्मको सबै चिजहरू हेर्दै आउँदाखेरि, राजनीतिक पार्टी सबै थोक हेर्दै आउँदाखेरि चाहिँ अबको सायद देशले खोजेको मान्छे चाहिँ हर्क साम्पाङ नै हो जस्तो लाग्छ मलाई पनि।
हजुर।
र हिजोसम्म चाहिँ मैले जबसम्म यो देशमा राम्रो मान्छे आउँदैन तबसम्म म भोटै गर्दिनँ भनेर मैले अहिलेसम्म भोट गरेको पनि छैन।
ए आजसम्म भोट गर्नुभएको थिएन?
अहिलेसम्म म एउटै पनि कसैलाई
अहिले
अब चाहिँ गर्ने
अहिलेसम्म मैले गरेको यसपालि पनि भोटिङ कार्ड त उतै बनाउनु पर्थ्यो, बनाएकै पनि छैन त, छुट्यो
चाहिँ भोटिङ कार्ड बनाउनु भयो? छुट्टी है।
छुट्यो, अब छुट्यो,
नि मेरो। अस्ति 7 दिन उ गरेको, 7 दिन थपिएको रहेछ, म बाहिर थिएँ, अनि अनलाइनमा खोलेको रहेछ, अनलाइनबाट बनाउनुलाई आफैले धेरै कोसिस गरेँ, के के र के के मलाई आफैले मिलेन।
ए नजिकै थियो, बानेश्वरमा बन्थ्यो अस्ति त।
अनि त्यसले गर्दाखेरि चाहिँ सायद यो अब उमा पनि हुन्छ होला छुट्टिएका केहीमा भन्ने छ।
त्यस्तो फेरि समय आयो भने भनेपछि भोट दिएको तपाईँको अनुभवै छैन आजसम्म।
अब मौका छुटाउनु हुँदैन। छैन छैन,
भोट माग्न त आयो होला पहिला होइन?
भोट माग्न त नआउने त कुरा नै हुँदैन नि।
होइन, माग्न आयो नि त, माग्न चाहिँ दिनु पो पाउनु भएन त,
हजुर हजुर, मैले दिन नपाएको होइन, नदिएको हो।
नदिएको।
हजुर, नपाउने त कसरी, मेरो उमेर मिलिसकेको भइसकेको छ, म एउटा हकदारी मान्छे हो होइन, तर आफ्नो यस्तो खालको मेरो
नचाहेको चाहिँ
किन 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 दिन चाहनु भएन त योभन्दा अगाडि चाहिँ?
अधिकार
खास के कारणले त्यस्तो फ्रस्ट्रेट भयो त?
भोट दिने थिएन होला, बसाइ यता होला है,
त्यो भन्दा नि जान सक्थेँ म।
ए
अब त्यस्तो नै हो भने अब पहिलो उमा उतैतिर थिएँ पनि, तर मलाई हो त मेरो ऊ नै भएन, किनभने जतिवटा को भन्छ नि जुन जो जोगी आए पनि कानै चिरेको होइन, मलाई त्यो अनुभव भयो यो देशमा।
रुचि भएन। जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। अब
हरहर भएन, जानु मन लागेन,
मलाई जानु मन लागेन। मैले चाहिँ कति दुःख गरेर त्यहाँसम्म गएर मेरो एक भोटको लागि मैले दुःख पाएँ, तर त्योभन्दा डबल दुःख त भोलि म पाउँदो
ठिक छ।
हो।
रहेछु नि त। त्यसको लागि चाहिँ म बरु ऊ नै बरु म भोटै नगर्ने। जबसम्म यो देशमा चाहिँ एउटा सक्षम नेता आउँदैन होइन, एउटा देश चलाउने एउटा नेता बन्न सक्दैन, तबसम्म चाहिँ म भोटै गर्दिनँ भनेर
भनेपछि योचोटि चाहिँ दिउँ दिउँ जस्तो चाहिँ लागेको छ।
यो पालि चाहिँ लागेको छ।
ए
सायद अब फेरि एकचोटि गर्ला नि त होइन?
नगर्ला सायद। हजुर
ल अब गरेन भने ठिकै छ, अर्को पालि पनि छ नि त।
छ, गरौँला।
के भन्छ, के भयो भने
फेरि समय आउँछ होइन।
अब जस्तै नि
ऊ त हुन्छ।
पढेको भन्छ, डिग्री पास गरेको भन्छ, तर राम्रो तरिकाले भाती पराएर निवेदन लेख्न जान्दैन होइन। जागिर खानलाई त निवेदन लेख्नु पऱ्यो नि, त्यो निवेदन लेख्न पनि जान्दैन क्या भाती पुऱ्याएर भन्ने हुन्थ्यो।
हजुर।
वास्तवमा त्यो सही पनि लाग्यो होइन। अब यहाँ।